पार्टीमा सङ्घ संस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुहुने एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। म उहाँहरूलाई अगाडि राख्दछु र पार्टीको उपसभापति सोडी वाग्लेज्यूको हातबाट हामीले पार्टी प्रवेश गराउँदैछौँ र उपसभापतिज्यूलाई सबैलाई पार्टीको लोगो घन्टी चिन्ह प्रदान गरी पार्टीमा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले यहाँ अगाडि हामीसँग केन्द्रीय सदस्य नवराज थापा हुनुहुन्छ, यस्तै गोर्खा जिल्ला सभापति सुवर्ण रोका छेत्री हुनुहुन्छ, उपसभापति ध्रुवजी हुनुहुन्छ, यस्तै गोर्खा जिल्लाकै चेली र पार्टीको केन्द्रीय सदस्य पनि र अहिले पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार एलिजा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र म पालै पालो र साथसाथै गोर्खा क्षेत्र नम्बर 1 को तर्फबाट यो जेनजी आन्दोलनमा एकदमै अग्रणी भूमिका निर्वाह गर्नुभएको, साथै पार्टीको तर्फबाट गोर्खा क्षेत्र नम्बर 1बाट अहिले प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ सुदन गुरुङ, उहाँ पनि यहाँ हामीसँग अगाडि हुनुहुन्छ। र सबैले आज एकदमै गोर्खाको महत्त्वपूर्ण व्यक्तित्वहरू पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई म पालै पालो डाक्छु। सबैभन्दा पहिला म धार्चे गाउँपालिकाको र हाल अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी जनजाति महासङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ सौगात गुरुङ, उहाँलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई घन्टी चुनावको हाम्रो घन्टी चिन्हको ब्याज प्रदान गरी पार्टीमा स्वागत गरिदिनु हुनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै चुमरुङ्गी गाउँपालिकाको उहाँ पनि प्रगतिशील लोकतान्त्रिक पार्टीको संयोजक हुनुहुन्थ्यो, होटल व्यवसायी पनि हुनुहुन्थ्यो गणेश कार्की, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। महत्त्वपूर्ण व्यक्तित्व, उहाँले युवाको क्षेत्रमा निकै नै ठुलो योगदान गरिराख्नु भएको छ। नेकपाको वाइसिएलको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो र यति महत्त्वपूर्ण पद देशैभरको युवाहरूलाई परिचालन गर्ने यति महत्त्वपूर्ण पदलाई पनि छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ प्रेम श्रेष्ठ, उहाँलाई पनि अगाडि आई पार्टीमा प्रवेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँलाई ब्याज प्रदान गरी पार्टीमा स्वागत गरिदिनुको लागि म उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले अलि मजाले ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। यस्तै पूर्व प्रहरी वरिष्ठ उपरीक्षक गोर्खा नगरपालिका वडा नम्बर 2 क्षेत्र नम्बर 1 अन्तर्गत पर्छ जीवन श्रेष्ठ, उहाँलाई पनि पार्टी प्रवेशको लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस नवराज अम्गाई, उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै राष्ट्रिय परिवर्तन पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो उत्तर कुमार श्रेष्ठज्यू, उहाँ पनि सहमहामन्त्री जस्तो पद नै त्यागेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ उत्तर कुमार श्रेष्ठज्यू, उहाँलाई पनि अगाडि आई पार्टीमा समाहित भइदिनुको लागि अनुरोध गर्दछु र ब्याज लगाइदिनुको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली काङ्ग्रेसको गोर्खा क्षेत्र नम्बर 1 को र प्रदेश निर्वाचन क्षेत्र क को सचिव हुनुहुन्थ्यो भरत रेग्मीज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य तथा गोर्खाको क्षेत्रीय समिति सचिव पनि हुनुहुन्थ्यो अमृत बाबु श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कम्युनिस्ट पार्टी गोर्खा काठमाडौँ सम्पर्क मञ्चको सदस्य सङ्कल्प श्रेष्ठलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। उहाँले पनि नेपाली कम्युनिस्ट पार्टीको गोर्खा काठमाडौँ सम्पर्क मञ्चको सम्पर्क समितिको सदस्य पद त्यागेर आउनुभएको छ, उहाँलाई पनि। यस्तै नेपाली काङ्ग्रेसको साबिक बुङकोटको तरुण दल अध्यक्ष भक्त दाहाल ढकालज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म। यस्तै गोर्खा काठमाडौँ सम्पर्क समितिको समन्वय समितिको सदस्य, नेपाली कम्युनिस्ट पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समितिको सदस्य तेज कुमार विकज्यूलाई पनि यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँले पनि आजैबाट नेकपा पार्टीमा समाहित हुनुभएको छ। अब यस्तै सयौंको सङ्ख्यामा गोर्खाबाट यहाँ आज पार्टीमा समाहित हुने हुनुहुन्छ, उहाँहरूको नाम म सरस्वती पढ्छु, अगाडि आइदिनु होला। सबैलाई लोगो प्रदान गरिदिनुको लागि म पार्टी उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सर नाम पढ्छु। भरत भट्ट अगाडि आइदिनु होला। यस्तै रामकृष्ण श्रेष्ठ, रोशन श्रेष्ठ, रामेश्वर श्रेष्ठ, इन्जिनियर विष्णु श्रेष्ठ, बिरबल श्रेष्ठ, रेशम श्रेष्ठ, जयराम अधिकारी, सरोज अधिकारी, भेषराज अधिकारी, कैलाश ढकाल, विशाल श्रेष्ठ, भीमलाल श्रेष्ठ, इन्जिनियर प्रशान्त श्रेष्ठ। सबैलाई लोगो प्रदान गरिदिनको लागि मैले अनुरोध गरेँ, सबै अगाडि आइदिनु होला। यस्तै श्रवण कुमार श्रेष्ठ, सुरेश श्रेष्ठ, सन्दीप वन्त, सुदीप वन्त, कुमार श्रेष्ठ, प्रकाश श्रेष्ठ, सुरज श्रेष्ठ, मिनबहादुर श्रेष्ठ, शरद श्रेष्ठ, विश्व श्रेष्ठ, राजेश श्रेष्ठ, उमेश श्रेष्ठ, अर्जुन अधिकारी, सन्तोष भण्डारी, दीपक थापा, इन्जिनियर सागर श्रेष्ठ, सुजल खनाल, रोशन श्रेष्ठ, गङ्गाहरि दाहाल, अमृत अधिकारी, झलक श्रेष्ठ, डोलप्रसाद अम्गाई, अविनाश श्रेष्ठ, सविता पन्त पराजुली। यस्तै अरुण घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, अरुण घिमिरे, अरुणा घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, बिजन श्रेष्ठ, जनक श्रेष्ठ, सुमन श्रेष्ठ, आशिष श्रेष्ठ, विक्रम पाण्डे, रोजन श्रेष्ठ, नवराज श्रेष्ठ, रामचन्द्र श्रेष्ठ, समीर श्रेष्ठ, जेनिस श्रेष्ठ, सरोज श्रेष्ठ, रचना श्रेष्ठ, सपना श्रेष्ठ, गोमा अम्गाई, शोभा अम्गाई, सनम अम्गाई, रूपा भट्ट अधिकारी, हरि अम्गाई, तोयनाथ अम्गाई, प्रकाश अम्गाई, विशाल श्रेष्ठ, अन्जन श्रेष्ठ, कुमार बाबु श्रेष्ठ, सन्देश आचार्य, मेघनाथ अम्गाई, नेलिस अम्गाई, कृष्ण तामाङ, नवीन धिताल, विमल थापा, निर्मल बाबु थापा, ईश्वर काफ्ले, राजकुमार आचार्य, लक्ष्मी भट्ट, विजय थापा, टिकादेवी भट्ट, सबिना श्रेष्ठ, शिव भट्ट, विनोद थापा, प्रकाश भट्ट, भूमिनन्द अम्गाई। यस्तै राधिका अम्गाई, नवीन श्रेष्ठ, दिवस बाबु श्रेष्ठ, मुना भट्टराई, धनञ्जय भट्ट, नारायण प्रसाद भट्ट, अनुज खनाल, कपिल भट्ट, उज्जवल जोशी, पासाङ लाक्पा शेर्पा, मनबहादुर तामाङ, राम गजमेर, विकास विक, इन्जिनियर राजकुमार मेघेन्द्र अम्गाई, रामहरि भट्ट, विष्णु अम्गाई डायमन्ड, उहाँलाई डायमन्ड भनेर पनि चिनिन्छ। यस्तै कृष्ण बहादुर गोर्खाली नुवाकोट जिल्लाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। उहाँ राप्रपाको क्षेत्रीय सदस्य हुनुहुन्थ्यो। आज सयौंको सङ्ख्यामा गोर्खाबाट यहाँ पार्टी कार्यालयमै I party प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। अब यस पछाडि आफ्नो छोटो केही भनाइ राखिदिनु हुनुको लागि प्रेम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ वाइसिएलको केन्द्रीय उपाध्यक्ष त्यागेर आज पार्टीमा समाहित हुनुभएको छ।
सभापति, आदरणीय व्यक्तित्व, हाम्रो गोर्खावासी अर्थात् गुणकोटको अभिभावक भन्न रुचाउँछु म स्वर्णिम अग्लेज्यू। यसै गरी गोर्खा क्षेत्र नम्बर 1 का उम्मेदवार मेरा मित्र सुदन गुरुङज्यू, यसै गरी पार्टी सभापति मित्र सुवर्ण रोकाज्यू र यहाँ उपस्थित हुनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न पदमा आसीन आदरणीय व्यक्तित्वहरू र आज राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न ठाउँबाट अहिले म लगायत धेरै साथीहरूको प्रवेश भएको छ। मैले धेरै साथीहरूको नाम लिन असम्भव छु, कार्यक्रमको यो समयको व्यस्तता पनि छ। मैले नाम लिनै पर्ने मेरो आदरणीय व्यक्तित्व, मेरो अभिभावक, नेपाल प्रहरीका पूर्व एसएसपी आदरणीय जीवन श्रेष्ठ दाजु, यसै गरी पर्यटन व्यवसायी, सफल पर्यटन व्यवसायी आदरणीय नवराज दाजु र यसै गरी उत्तर कुमार श्रेष्ठ, यसै गरी अमृत श्रेष्ठ र लगायत आज यो विभिन्न पार्टीहरू परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म यो लामो समयसम्म मैले यो 7 कक्षा पढ्दादेखि यो जनयुद्धको राह प्रतापमा गोर्खा जिल्लामा निकै ठुलो राह प्रताप छाएको थियो र हामी सानो स्कुल पढ्दै गर्दाखेरि कमिटेड भएर 7 कक्षामा पढ्दै गर्दाखेरि जेल जीवन बिताएको म एउटा योद्धा आज मैले म निकै भावुक पनि भइराखेको छु। त्यसैले आज मैले यो पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीको यो अहिलेको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई अँगाल्दै यो जुन 23 र 24को जुन जेनजी आन्दोलनले एउटा म्यान्डेट बोकेको थियो, जेनजी आन्दोलनले जुन एउटा समृद्धिको सपना देखेको थियो, भ्रष्टाचार मुक्त एउटा नेपालको सपना बोकेको थियो, यसलाई अब पुरानो पार्टीहरूबाट भन्दा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै अबको कार्यभागलाई चाहिँ सम्हाल्न सक्छ र यहीमा आबद्ध भएर हामी पनि लाग्दाखेरि नेपालको समृद्धिको सपना पुरा हुन्छ जस्तो हामीलाई अनुभव भयो र यही अनुभव साथ हामीले विभिन्न सेक्टरबाट आज विभिन्न पार्टीमा आबद्ध, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी आबद्ध भएका छौँ र यो अबको नेपालको समृद्धिको यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सम्भव छ भन्ने हेतुका साथ हामी अगाडि बढ्न लागिराखेका छौँ। सम्पूर्ण म यो पार्टी प्रवेश कार्यक्रम मार्फतै म सम्पूर्ण नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अबको यो समृद्धिको यात्रा, नेपाल सुन्दर बनाउने यात्रा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्न सक्छ र सबैलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुनको लागि आह्वान गर्दै मैले धेरै विषयवस्तु राखिनँ।